यहाँनिर माथि तपाईँले हेरिदिनुहोस्, माथि हेर्नुभयो भने धेरै कुराहरू आउँछन्। नानीहरू हल्ला भइरहेको छ, तपाईँहरूले अलिकति कन्ट्रोल गरेर हामी छोटो सन्देश सुन्नेछौँ। अदृश्य महिमाको साक्षी, विटनेसिङ the unseen glory. हामीले विगत नोभेम्बर महिनादेखि यो वचनलाई हेर्दै आइरहेको छौँ। नोभेम्बर महिनादेखि डिसेम्बर पुरा महिना अनि अहिले अब अन्तिम गर्दैछौँ आज। सिन अनि अनसिन, देखेको कुरा र नदेखेको कुराहरूलाई हामीले हेर्दै आइरहेको छौँ। मैले तपाईँहरूलाई भन्दै थिएँ, हामी धेरै देखेको कुराहरूमा विश्वास गर्छौँ, तर हाम्रो बिचमा नदेखेको कुराहरू धेरै कुराहरू हुन्छन्, जुन हुन गइरहेको हुन्छ, भइरहेको हुन्छ, ब्याकग्राउन्डमा काम भइरहेको हुन्छ, कहिलेकाहीँ हाम्रो आँखाले देख्न सक्दैन। आउनुहोस् आज हामी अनसिन ग्लोरी, महिमाको त्यो साक्षी हामी त्यसलाई हेर्नेछौँ जुन अदृश्य रूपमा हाम्रो बिचमा छ। लुकाको पुस्तक 2 को हामी 8 देखि 20 सम्म हेर्नेछौँ। अर्को स्लाइड गरिदिनुहोस् भाइ। अनि म तपाईँहरूलाई अनुरोध गर्छु, हाम्रो मण्डलीमा हामी वचन पढ्दा उठ्नेछौँ। अब एकैछिन मात्रै उठिदिनुहोस् अनि तपाईँहरू बस्न सक्नुहुन्छ। अलिकति वचन पढ्दा तपाईँहरूको एटेन्सन जाओस् भनेर पनि हो। अर्को चाहिँ हामी के भन्ने गर्छौँ भने to reverence the word of God भन्छौँ, परमेश्वरको वचनको आदर होस् भनेर पनि। 8 देखि 20 सम्म चाहिँ म छुट्टो पढ्छु, तपाईँले मेरो आवाजलाई सुन्नुहोस्, माथि पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि 15 देखि 20 सम्म चाहिँ अर्को स्लाइडमा छ ल। गोठालाहरू र स्वर्गीय दूतहरू। यसको सिनारियो चाहिँ के छ भने गोठालाहरू बसिरहेको छ, आफ्नो काम गरिरहेको छ, त्यो बेलामा स्वर्गीय दूत देखा पर्छ यहाँनिर। त्यही इलाकामा गोठालाहरू थिए। त्यही इलाका भनेको येशू जन्मिएको इलाकामा है, येशू जन्मिएको समयमा, त्यही घडी त्यही समय भन्नु खोजेको, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एकजना स्वर्गीयदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। 10मा तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गीय दूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। यहाँ 15मा यसो लेखेको छ, तब स्वर्गीय दूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गीयमा गए। तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेममा जाउँ र त्यहाँ घटेको यो घटनालाई परम प्रभुले हामीलाई बताउनु भएको कुरालाई गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइरहेको भेटाए। तब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूले भनिएको थियो तिनीहरूलाई, त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएको कुरा सुनेर सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा गुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेको र देखेको हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। हालेलुया। परमेश्वर यो वचनमा तपाईँ रहनुहोस्, पवित्र आत्मा सहायता गर्नुहोस्, प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। म तपाईँहरूलाई छोटो रूपमा यो यहाँ भएको सत्य घटनालाई म बताउन चाहन्छु। म किन सत्य घटना भन्छु भन्दाखेरि चाहिँ इतिहासमा जब हामी केही कुराहरू पढ्छौँ, केही कुराहरू गर्छौँ, हामीहरूले प्रमाणहरू केलाउँदाखेरि चाहिँ जहिले पनि साक्षी गरेको कुरा, आँखादेखि कुरा जुन लेखिएका छन् त्यो कुरालाई चाहिँ सबभन्दा माथि राखिन्छ। जब हामीले प्रमाण खोज्दै जान्छौँ, हामीले प्रमाणहरू भेटाउँदै जान्छौँ। यहाँनिर एउटा ठुलो महिमाको कुरा तपाईँले देख्न पाउनुहुन्छ। सबैले मलाई ध्यानसँगले सुन्नुहोस् ल। यो गोठालाहरू आफ्नो काम गरिरहेको छन्।
उनीहरूलाई अरू कुराको टेन्सन छैन, कहाँ को जन्मिएको छ टेन्सन छैन, कहाँ को के भइरहेको छ टेन्सन छैन। उनीहरू के गरिरहेको छ यहाँ? आफ्नो काम गरिरहेको छ, आफ्नो गोठको रक्षा गरिरहेको छ। रात्रिको समयमा, यो समयमा उनीहरूले सुरक्षा गर्नको निम्तिलाई कसैले केही नलैजाओस् आफ्नो गोठलाई भनेर आगो बालेर बसिरहेको छ। उनीहरू रेडी भइरहेको छ उनीहरू आफ्नो गोठको रक्षा गर्नको निम्तिलाई। अर्को स्लाइडमा हामी जानेछौँ। तर यहाँनिर के हुन्छ अर्को एउटा नयाँ कुरा भन्दाखेरि चाहिँ यिनीहरूले जिन्दगीमा नदेखेको कुरा यहाँ देख्छ। यो गोठालाहरूले, यहाँ सुन्नुहोस्, यो गोठालाहरू को थिए भनेर अहिले एकछिनमा आउँछ स्लाइडमा। यो गोठालाहरूले राम्रो बस्नु खानु पनि नपाउने मानिसहरू हो यिनीहरू। आउटकास्ट भनिन्छ त्यो समयमा। गोठालाहरू चाहिँ सबभन्दा तल्लो वर्गको मानिसहरू हो। समाजमा आयो भने कसैले हात मिलाउँदैन थियो त्यो मानिसहरूलाई। तर यो व्यक्तिहरूले कसैले नदेखेको, उनीहरूले 10 मनमा भन्छ नि नेपालीमा, 10 मनमा नसोचेको कुरा भयो भन्छ नि, उनीहरूले कहिल्यै पनि नसोचेको कुरा त्यहाँ हुन्छ। उनीहरूको सामु स्वर्गीय स्वर्गीय दूत देखा पर्छ। यिनीहरूले कहिले सोचेको थिएन होला कि स्वर्गीय दूतलाई म देख्न पाउँछु भनेर। अब यो एक जग्गा मात्रै स्वर्गीय दूत प्रेजेन्ट भएको छैन। तपाईँले हेर्नुभयो भने येशू क्रिस्टको जन्म हुनको निम्तिलाई धेरैचोटि परमेश्वरले स्वर्गीय दूतलाई प्रयोग गर्नुहुन्छ। मरियमलाई स्वर्गीय दूतले आएर भन्छ, योसेफलाई स्वर्गीय दूतले आएर भन्छ। तर यो चाहिँ डिफरेन्ट थियो त्यो सबै कुराहरूभन्दा। अगाडि आएर स्वर्गीय दूतले भनेको कुराहरूभन्दा यो डिफरेन्ट थियो। यहाँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ डिभाइन साइलेन्स, ईश्वरीय मौनता तोडिएको देख्न पाउनुहुन्छ। यतिखेर येशू जन्मिँदाखेरि परमेश्वरले स्वर्गीयदूत नपठाएको भए पनि हुन्थ्यो, अर्कै तरिकाले गरेको भए पनि हुन्थ्यो, तर मान्छेको अगाडि स्वर्गीयदूत देखा परेर एउटा डिभाइन साइलेन्सलाई तोडेर परमेश्वरले के गर्नुहुन्छ? परमेश्वर आफ्नो पुत्र जन्मिएको घोषणा गर्नुहुन्छ। घोषणा भनेको प्रोक्लेमेसन गर्नुहुन्छ, प्रोक्लेम गर्नुहुन्छ। धर्मशास्त्रमा स्वर्गदूतको घोषणाले के देखाउँछ भन्दा परमेश्वरको छुटकाराको योजना चाहिँ मुख्य त्यो क्षणहरूको सङ्केतलाई देखाउँछ। परमेश्वरले कति लागि पर्नु भएको थियो आफ्नो मान्छेको निम्तिलाई, परमेश्वरले प्रेम गर्नुभएको आफ्नो व्यक्तिहरूको निम्तिलाई कति माया गर्नुहुन्छ भन्ने कुरा यहाँ तपाईँले देख्न पाउनुहुन्छ। स्वर्गदूतलाई प्रायले देख्न पाउँदैन थिए, तर यो समयमा समाजमा सबभन्दा तल बसेको व्यक्तिले, गोठमा बस्ने व्यक्तिले, राम्रो लुगा कपडा लाउन नसक्ने व्यक्तिले स्वर्गदूतको त्यो दृश्य, त्यो एउटा घोषणालाई पाउँछ। हामी अर्को स्लाइडमा जानेछौँ। अब त्यसले के हुन्छ भन्दाखेरि चाहिँ ईश्वरीय प्रकटीकरण हुन्छ, रेभलेसन, प्रकाश, प्रकटीकरण। God choose this way to reveal himself. God chose this way to reveal his good news. परमेश्वरले चुन्नुभयो यो तरिकाले आफ्नो सुसन्देश मानिसहरूको बीचमा आउनको निम्तिलाई। यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ त्यो स्वर्गदूतहरू एकजना पहिला आउँछ, एउटा स्वर्गदूत आउँछ। त्यहाँ भनेको छ एउटा चमक देखा पर्यो भन्छ, त्यो गोठालाहरू डरायो भन्छ। तर अचम्म कुरा के छ भने, अनसिन कुरा, मान्छेले नसोच्ने कुरा, नदेख्ने कुरा के छ भने, एकैछिनमा उसले नडराऊ भनेर खबर भन्ने बित्तिकै स्वर्गीयको दल भनेको छ, स्वर्गीय सेनाको दल, स्वर्गीय दूतको दल देखा परेको छ भनेको छ। येशू क्रिस्ट जन्मिएको खबरलाई ग्रान्ड बनाउनुको निम्तिलाई तपाईँले जतिखेर पनि सुन्नुहुन्छ नि क्रिसमसमा के सुनिन्छ? बडो आनन्द, बडो आनन्द, बडो बडो भनेको के हो? ठुलो भनेको, बडो आनन्दको कुरा भन्छौँ। त्यो ग्रान्ड बनाउनुको निम्तिलाई स्वर्गीय दल, स्वर्गीय सेना त्यहाँ देखा परेको छ। यस्तो अरू कुनै पनि ठाउँमा बाइबलमा भएको छैन। त्यही पनि कसको लागि भन्दाखेरि गोठालाको लागि, त्यो देशको राजाको लागि होइन, त्यो देशको सबभन्दा धनी व्यक्तिको लागि होइन, गोठमा बसेको गोठालाको लागि त्यो स्वर्गीय दल देखा पर्छ। त्यो स्वर्गीय दूतहरू यतिका त्यो सेना दल भनेपछि हजारौं स्वर्गीय दूतहरू थिए होला, थाहा छैन कतिजना थिए भन्ने, तर उनीहरूले आएर स्तुति गाउनु थाल्छ, महिमा गाउनु थाल्छ, प्रशंसा गाउनु थाल्छ। यसले के सिकाउँछ थाहा छ? तपाईँ अनि म कति रेडी हुनुपर्छ परमेश्वरको आह्वानको निम्ति, एडभेन्टको निम्ति, उहाँ आउनु भएको निम्ति हामी तपाईँ अनि म कति तयार हुनुपर्छ। हाम्रो निम्ति खुसीको खबर के छ? उहाँ आइसक्नु भएको छ। हाम्रो निम्ति खुसीको खबर के छ? आज हामी एउटा उत्सव मात्रै मनाउँदैछौँ, जन्म उत्सव मनाउँदैछौँ। Reality has already happened. वास्तविकतामा येशू जन्मिसक्नु भएको छ। हाम्रो निम्ति खुसीको कुरा छ। म यहाँनिर हम्बल रेसिपेन्ट भनेर मैले किन लगाएको छु भन्दाखेरि चाहिँ नि, मलाई लाग्छ क्रिसमस यस्तो एउटा समय हो जुन समयले चाहिँ सिकाउँछ तपाईँ अनि म नम्र बन्नुको निम्तिलाई, तपाईँ अनि मलाई नम्र हुनुको निम्तिलाई। धेरैचोटि हाम्रो सोचमा दिनचर्यामा जब हामी हाम्रो एभ्रिडे वर्क काममा जान्छौँ, जतिखेर पनि अरूभन्दा राम्रो लाउँ, अरूभन्दा राम्रो गरौँ, अरूभन्दा राम्रो हौँ, अरूभन्दा राम्रो गाडी चढौँ, अरूभन्दा पैसा कमाउँ, हाम्रो सोच अनि विचारमै त्यही हुन्छ। क्रिसमस मात्र यस्तो एउटा समय होला जसले सिकाउँछ कि हामी नम्र बन्नुपर्छ। यो गोठालाहरू हेर्नुहोस्, हेरोद राजा महलमा थियो, तर यो गोठालाहरू नम्र भएर आफ्नो काम गरिरहेको छ। अनि नम्र भएर आफ्नो काम गर्ने व्यक्तिलाई परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्छ। यदि तपाईँ परमेश्वरको उपस्थिति चाहनुहुन्छ तपाईँको जीवनमा भने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, क्रिसमसमा सिक्नुहोस्, हामी नम्र हुनुपर्छ। परमेश्वर जो स्वर्गीय वैभवलाई समेट्ने मान्छे, सर्वज्ञानी, सर्वव्यापी, सर्वभौम्य परमेश्वर भन्छौँ। Our sovereign God, he chose a life that was अगण्य भन्छ नि, गन्तीमै नआउने। भजन सङ्ग्रहमा तपाईँले 8मा हेर्नुभयो भने दाउदले भन्छ, आकाशको जुन तारा ब्रह्माण्डहरू यति अचम्मको कुराहरू छन्, तर प्रभु किन म जस्तो तुच्छ मानिसलाई तपाईँले यति धेरै वास्ता गर्नुहुन्छ भन्छ। हामी साँच्चै नै संसारको सृष्टिलाई हेर्ने हो भने, त्यो साइन्सलाई तपाईँले हेर्नुभयो भने कस्तो अचम्मको कुराहरू छन्। तर हामीलाई उहाँले केही ठान्नुभयो, मूल्यवान ठान्नुभयो। अनि स्वर्गबाट आफ्नो पुत्रलाई, यूहन्ना 3:16 के भन्छ, एकमात्र पुत्रलाई तपाईँ अनि मेरो निम्ति पठाउनु भयो। यो गोठालाहरू उनीहरूको सामाजिक स्तरलाई हेर्ने हो भने, सामाजिक स्थितिलाई हेर्ने हो भने, यहुदी नियममा के थियो थाहा छ? गोठालाहरूलाई तपाईँको सहरमा स्वागत गरिँदैन थियो, घरभित्र स्वागत गरिँदैन थियो, उनीहरूको लुगा लगाइहरू गनाउँथ्यो लुगाहरू, उनीहरू कहीँ जानु सक्दैन थियो, उनीहरू गोठतिरै बस्नु पर्थ्यो। समाजतिर आयो भने यहुदीहरूको छेउबाट हिँड्नु पाउँदैन थियो उनीहरूले। तर परमेश्वरले के गर्नुभयो थाहा छ? तिनीहरू जहाँ छ त्यही नै स्वर्गीयदूतलाई पठाउनु भयो। उनीहरू जुन परिस्थितिमा छ त्यही परिस्थितिमा त्यही नै स्वर्गीयदूतलाई पठाउनु भयो। यहाँबाट हामीले के सिक्न सक्छौँ? ईश्वरीय प्रकाशहरू अक्सर नम्र र हृदयलाई खोल्ने व्यक्तिहरूको सामु आउँछ। यदि तपाईँले आफ्नो हृदयलाई बन्द गर्नुभएको छ, तपाईँ घमण्डी हुनुहुन्छ, तपाईँले अरूको वास्ता धेरै फिक्री गर्नुहुन्छ, अरू कुरामा धेरै, यो गोठालाहरूले एउटै मात्रै काम गरेको छ, they did not care about anything else beside their job. उनीहरूले आफ्नो काम मात्रै इमान्दार तरिकाले गर्छ। अङ्ग्रेजीमा मैले यहाँ लेखेको छु, embrace the humility and remain open to God's message. याद गरौँ, परमेश्वरले यहाँ सुन्नुहोस् है, अनएक्सपेक्टेड, हामीले सोच्दै पनि नसोचेको ठाउँमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। सोच्दै नसोचेको ठाउँमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। तपाईँले याद गर्नुहोस्, इतिहासलाई पढ्नुभयो भने यरूशलेम चाहिँ सानो सहर हो, 300-400 जना पनि मान्छे थिएन अरे। तर अहिले हेर्नुहोस्, त्यो स्थान यरूशलेम संसारको निम्ति के बनेको छ? केन्द्रबिन्दु बनेको छ। किन? येशू ख्रीष्टको जन्म त्यहाँ भएको कारणले गर्दाखेरि। यसले के सिकाउँछ? परमेश्वरले जुनै पनि स्थानमा जुनै पनि व्यक्तिबाट परमेश्वरले काम गर्न सक्नुहुन्छ।
मात्र यति मात्रै कुरा के हो भन्दाखेरि चाहिँ तपाईँ अनि म नम्र भएर परमेश्वरको प्रतीक्षा गर्नुपर्छ। यो गोठालाहरू जस्तै नम्र भएर परमेश्वरको प्रतीक्षा गर्नुपर्छ। यो गोठालाहरू को थिए? अर्को स्लाइडमा जानुहोस् त, हामी छुट्टो गर्नेछौँ, तपाईँले स्वर पढ्नुहोस्। उनीहरू तल्लो वर्गका मजदुरहरू थिए। उनीहरूको घुमन्ते जीवनशैली हुन्छ, धार्मिक शुद्धता नभएको। यहुदीहरूमा चाहिँ धार्मिक कुरामा चाहिँ एकदमै इम्पोर्टेन्स राखिन्थ्यो र उनीहरूलाई धार्मिक तरिकाले मन्दिरमा पनि छिर्नु दिँदैन थियो। सामाजिक र धार्मिक जीवनबाट अलग बस्थे। धार्मिक प्रथाहरू, मन्दिरको पूजाहरूबाट बहिष्कार गरेको व्यक्तिहरू हो यो गोठालाहरू चाहिँ। तर परमेश्वरले उनीहरूलाई चुन्नुहुन्छ, त्यो पनि संसारकै पहिलो सुसमाचार सुनाउन। हालेलुया। गोठालाहरूको तत्काल प्रतिक्रिया तपाईँले पाउनुहुन्छ त्यहाँनिर। अर्को स्लाइडमा जानुहोस्। यो गोठालाहरूले के गर्छ थाहा छ? तुरुन्तै जब त्यो मिराकलस कुरो सुन्छ उनीहरूले, त्यो अचम्मको कुरा सुन्छ, स्वर्गदूतलाई देख्न पाउँछ, स्वर्गदूतको महिमालाई देख्न पाउँछ, अनि उनीहरूले थाहा पाउँछ क्या हो, हामी मात्र होइन, स्वर्गीय दूतले पनि येशूको प्रशंसा गर्दैछ, स्वर्गीय दूतले पनि येशूको गुणगान गाउँदैछ। अनि उनीहरूको रेस्पोन्स तपाईँले हेर्न पाउनुहुन्छ यहाँनिर। अर्को स्लाइडमा हामी जानेछौँ। गोठालाले तत्काल आफ्नो प्रतिक्रिया दिन्छ, इमिडिएट रेस्पोन्स दिन्छ। गोठालाले तुरन्तै बेथलेहेममा भ्रमण गर्न जाउँ भन्न थाल्छ। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ 15 अध्यायमा जब स्वर्गदूतहरूले तिनीहरूबाट बिदा भएर गए तब गोठालाहरूले आपसमा भने, आऊ हामी बेथलेहेममा जाउँ र त्यहाँ घटेको घटनालाई हेरौँ। उनीहरू तुरुन्तै रेडी हुन्छ गएर हेर्नको निम्तिलाई। आज मैले हाम्रै यो विचार गर्दै थिएँ, यो कार्यक्रमको निम्तिलाई 1 बजे सुरु गर्नलाई हामी कोही रेडी थिएनौँ। हाम्रो रेडिनेस, हाम्रो तयारीलाई धेरै कुराले फरक पार्छ। तपाईँ यहाँ आइसक्नुभयो भने एउटाले के भन्छ, एउटा बिर्स्यो भन्छ, अर्को ल्याउनु पर्यो, अर्को ल्याउनु पर्यो, के गर्नु पर्यो। तपाईँहरू यहाँ हुनुहुन्छ बिहान कसैले पकाउनु भयो होला, पकाएर गएर लुगा फेरेर आउनु पर्यो होला। There are different things that affect your readiness. हाम्रो तयारी हुने कुरालाई धेरै कुराले असर पार्छ। तपाईँलाई केले असर पारिरहेको छ? तपाईँ अनि म क्रिस्टसँग साक्षी, तपाईँ अनि मैले क्रिस्टलाई भेटेको छौँ, क्रिस्टलाई चाखेको छौँ, अब क्रिस्टलाई स्वीकार गरेको छौँ। तपाईँको समझ परिवर्तन भएको छ कि छैन? तपाईँको जीवनशैली परिवर्तन भएको छ कि छैन? Experiencing the Christ personally leads to a transformative faith that compels sharing. जब हामीले येशूको यो पनलाई एक्सपिरियन्स गर्छौँ, यसले तपाईँ मलाई कम्पेल गर्छ। तपाईँले मलाई त्यो लुकाएर राख्नुको निम्तिलाई भन्दैन, अरूलाई बाँडा भन्नु थाल्छ। यहाँ सुन्नुहोस्, म यो उदाहरण सधैँ दिने गर्छु। तपाईँलाई टाउको दुख्दाखेरि ठ्याक्कैसँगले यो खाँदा जाति हुन्छ भनेर चाल पायो भने तपाईँले लुकाएर राख्नुहुन्न। आफ्नो छरछिमेकीलाई टाउको दुख्यो भने भन्न थाल्नुहुन्छ, ल है यो खानुपर्छ तिमी जाति हुन्छौ, किनकि म पनि जाति भएको थिएँ। जब कसैले येशूलाई चिन्छ, जान्दछ, नजिकबाट चिन्न थाल्छ, येशूको बारेमा प्रचार गर्न थाल्छ। हामी अर्को स्लाइडमा जानेछौँ। सबभन्दा क्रिसमसमा इम्पोर्टेन्ट कुरा के हो थाहा छ? The proclamation of God's good news. परमेश्वरको सुसन्देशलाई प्रोक्लेम गर्नु। हामी यहाँनिर नाच्छौँ, कराउँछौँ, महिमा गर्छौँ, स्पेसल सङहरू गाउँछौँ, तर त्यो सबै कुराले प्रोक्लेम गर्नुपर्छ येशू क्रिस्ट को हुनुहुन्छ भनेर। तपाईँको जीवनमा येशू क्रिस्टको महत्त्वलाई बढाउनुपर्छ। आउनुहोस्, हामी एकैचोटि तल जानुहोस्, 3-4 स्लाइड तल जानुहोस्, हामी निष्कर्षमा जानेछौँ। म अन्तिममा तपाईँहरूलाई यो भन्न चाहन्छु, आज यो गोठालाहरू सामान्य व्यक्ति थिए, तर परमेश्वरले यो गोठालाहरूलाई असामान्य एक्सपिरियन्स दिनुभयो। तपाईँ अनि म पनि सामान्य व्यक्तिहरू छौँ, तर परमेश्वरको उपस्थिति तपाईँ अनि मसँग छ भने त्यो असामान्य काम परमेश्वरले तपाईँ अनि मेरो जीवनबाट गर्न चाहनुहुन्छ। Out of the ordinary. निष्कर्षमा नम्रता परमेश्वरको महिमा, गड्स ग्लोरी इन ह्युमिलिटी, तुरन्तै आज्ञाकारिता, इमिडिएट ओबिडियन्स। हामी धेरैचोटि आज्ञाकारी हुन्छौँ, तर मैले एउटा कोट त्यहाँ लगाएको थिएँ, मलाई थाहा भएन कसले लेखेको, धेरै वर्ष अगाडि मैले पढेको हो। Sometime a delayed obedience is not obedience अरे। धेरैचोटि हामी एउटा कुरा भनेको छ, त्यसलाई 5 दिन पछाडि मात्रै तपाईँले त्यो काम गर्नुभयो भने त्यसलाई आज्ञाकारिता भन्दैन अरे। कसैले केही कुरा भन्यो, त्यो इम्पोर्टेन्ट छ भने तपाईँले तुरुन्तै गर्नुभयो भने त्यसलाई आज्ञाकारिता भन्छ। सो इमिडिएट ओबिडियन्सको आवश्यक छ अहिले। हामी धेरैचोटि परमेश्वरले यो भन्नुहुन्छ अनि त्यसलाई हामी काम के गर्छौँ, ढिलो गरी पठाउँछौँ। सुसमाचारको घोषणा गरौँ, ख्रिस्टसँग व्यक्तिगत भेटघाट गरौँ, परमेश्वरको उपस्थितिलाई खोज्नुहोस्, परमेश्वरको उपस्थितिलाई खोज्ने प्रयास गर्नुहोस्। यो गोठालाहरूले स्वर्गदूतले भनेपछि चुपो लागेर बसेन, ख्रिस्टको खोजी गर्नको निम्तिलाई उनीहरू जाउँ बेथलेहेममा, जाउँ गएर हेरौँ भनेर उनीहरू निस्केर, आफ्नो ठाउँबाट निस्केर आफ्नो सबै कुराहरू छोड्छ उनीहरूले। तपाईँलाई थाहा छ, गोठालाहरूले आफ्नो गोठबाट निस्केर जाँदाखेरि त्यो गोठको रक्षा कसले गर्यो होला? यसो सोच्नुहोस् त, म सोच्दै थिएँ क्या यो वचन तयार पार्दै गर्दा। गोठालाहरू त निस्केर गयो, आउँ जाउँ हामी बेथलेहेममा येशूलाई हेर्न जाउँ। तर के भयो भन्दाखेरि चाहिँ उनीहरूको सबै धन सम्पत्ति, उनीहरूको सबै गोठको सबै कुराहरू उनीहरूले पछाडि छोड्छ येशूलाई भेट्नु जानुको निम्तिलाई। अनि धेरैचोटि हामीमा के समस्या छ भन्दा हाम्रो पुरानो कुराहरू हामी छोड्न सक्दैनौँ, पुरानो स्वभावहरू, आनी बानीहरू छोड्न सक्दैनौँ, हाम्रो जीवनशैलीलाई परिवर्तन गर्न सक्दैनौँ, तर हामी क्रिस्टलाई पछ्याउँछौँ भन्छौँ। यो गोठालाहरूको उदाहरणलाई हेर्नुहोस्। यो गोठालाहरूले तुरुन्तै आफ्नो सब कुरा छोड्छ, गोठलाई छोड्छ, आउँ हामी जाउँ येशूलाई भेट्न, येशूलाई खोज्न थाल्छ। रूपान्तरित जीवन जिउनु, bringing glory to him in all you do. हामीले जे गर्छौँ परमेश्वरको महिमाको निम्ति गर्नुपर्छ। सबैले भन्नुहोस् त हालेलुया। हामीले बारम्बार भन्छौँ क्रिसमसमा क्रिस्ट जन्मनुपर्छ हाम्रो हृदयमा। हामी भन्छौँ येशू चाहिँ कारण हुनुहुन्छ सबै कुराको निम्ति। मैले अस्ति पालि वचन बोल्दा तपाईँलाई भन्दै थिएँ, तपाईँ कसैको बर्थडे मनाउन जानुभयो अनि त्यो बर्थडे कसको हो त्यो व्यक्तिलाई नभेटिकन आउनुभयो भने कस्तो हुन्छ? किन गएको, किन गएको, खाना गएको हो कि भेटघाट गर्न गएको हो कि होइन? बर्थडेमा जाँदाखेरि त्यो बर्थडे कसको एकछिन पछाडि भयो भने कहाँ छ हौ त्यो नानी, कहाँ छ भनेर यसो भेटेर तपाईँ आउनुहुन्छ अथवा प्रार्थना गर्दै आउनुहुन्छ, किनकि त्यो दिन चाहिँ त्यो नानीको बर्थडे स्पेसल छ। अब आज येशूको बर्थडे हो, येशूलाई कतिको स्पेसल तपाईँले बनाउँदै हुनुहुन्छ? आउनुहोस्, हामी केक काट्नेछौँ। यो सामन्त रूपमा, साधारण रूपमा येशूको बर्थडे सरह नै सोच्नुहोस्। यसलाई हामी ठुलो एक्सप्लेन गर्ने छैनौँ। केक हाम्रो बिचमा छ, त्यो भन्नु खोजेको it's just a celebration. यो खुसीको सन्देश हो, खुसीको कुरो हो, खुसीको अवसर हो जुन चाहिँ हामी केक काटेर सेलिब्रेसन गर्नेछौँ।